अब यसलाई चाहिँ हामीले अलिकति छलफल गर्नु खोजेको। पहिलो कुरा त अब प्रेत गतिको बारेमा कुरा गरिसक्यौँ। सबभन्दा पहिला हामी सबैलाई के ख्याल छ भन्दाखेरि हामी जन्मिसकेका छौँ र एक दिन मर्छौँ। जन्मेको जति सबै मरेर जानुपर्छ। कहिले मर्छ भन्ने कुरा मात्र हो। कोही अब 120 वर्ष बाँच्लान्, कोही 100 वर्ष बाँच्लान्, कोही 90 वर्ष बाँच्लान्। आफ्नो आयु हैन, आफ्नो जीवनलाई कस्तो किसिमले हामीले जिएका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। हाम्रो जीवनको लागि जीवन कतिसम्म बस्ने भनेको एउटा अर्थपूर्ण जीवन पनि फेरि हुनु पर्यो। र हामीले अब कस्तो किसिमको कर्म गरेका छौँ त्यो अनुसार कसैको छोटो आयु कसैको लामो आयु हुने कुराहरू हामीले यहाँ प्रसङ्ग धेरै कुरा गरिसक्यौँ हैन। किन आयु लामो हुन्छ, किन छोटो हुन्छ भन्ने कुराहरू तपाईँ हामीलाई ज्ञात भइसक्यो। किन लामो हुन्छ भन्दाखेरि जसले अरूको जीवन रक्षा गर्छ त्यस्तोहरूको आयु बढ्छ, अरूको आयु क्षीण गरेपछि आफ्नो आयु कम हुने हो भन्ने कुराहरू हामीले पहिले बुझिसकेका छौँ। तर एक दिन त जतिसुकै लामो समय बाँचे पनि अहिलेसम्म संसारमा सबभन्दा लामो जिउने व्यक्ति को हो भन्दाखेरि 179 वर्षसम्म बाँचेको छ अरे एकजना मान्छे। 179 वर्षसम्म बाँचेर गएको चाहिँ अब रेकर्ड छ हैन। अस्ति मात्रै 117 वर्ष कि कतिको एकजना फेरि मृत्यु भएको छ हैन। जापान जस्तो देशमा त अब औसत उनीहरूको आयु नै लगभग अब 85-90 वर्ष पुगिसक्यो, त्यहाँ धेरै उमेर बाँच्छन्। नेपालीहरूको औसत आयु 69 हैन, 69 वर्ष हो। कोही त 100 वर्ष बाँचेछन्, कोही 50 वर्षमै मृत्यु हुन्छन्। त्यो चाहिँ एभरेज हो औसत आयु भनेको। सबैको एभरेज दिँदाखेरि नेपालीहरू कति वर्ष बाँच्छन् भन्दाखेरि 69। त्यो पनि बढ्दै गइरहेको हो। पहिला त अझ कम थियो नि, 65 थियो, त्योभन्दा अगाडि 60 थियो होइन। अहिले त अब धेरै औषधि उपचारहरूका व्यवस्थाहरू भए, मान्छेहरूको जीवन लामो गर्ने धेरै तरिकाहरू, खानपिनमा चाहिँ सुधारहरू भए, यसले गर्दा औसत हाम्रो जो आयु बढिरहेछ, लाइफ एक्सपेक्टेन्सी बढिरहेछ, अझ पनि यसलाई बढाउन सक्छ। तर नमरेको कोही छ त? जन्मेकोहरू सबै मरेरै गइसक्यो। जतिसुकै लामो जियो पनि एक दिन त मर्नै पर्छ। त्यसैले अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि मरेपछि के त अब होइन, मरेपछि कहाँ जान्छ त? मरेपछि कहाँ जान्छ? कहीँ न कहीँ त जान्छ, कहीँ नजाने पनि हुन्छ भन्नेहरू पनि छ कसै कसैको धारणा होइन। कसै कसैको त्यस्तो धारणा पनि छ कि अब मरेपछि सकियो नि, अब यो जीवन हो, त्यसपछि अब कहीँ पनि आउँदैन भन्ने पनि छ। तर बुद्धले के देख्नुभयो भन्दाखेरि आफ्नो पास्ट लाइफ पनि देख्नुभयो। बुद्धले त्योभन्दा पास्ट लाइफ पनि देख्नुभयो। भने मतलब जीवन त फेरि फेरि आएको छ, शरीर चाहिँ चेन्ज गरिरहेको छ, तर त्यो जुन भित्रको चित्त अथवा भनौँ जो मानसिक तत्त्व छ त्यो त एउटाबाट अर्को, अर्कोबाट अर्को आइरहेको त उहाँले देख्नुभयो, त्यो उहाँले भन्नुभयो। त्यसको मतलब के हो? यही मात्र जीवन होइन भन्ने कुरा पक्का छ। जीवन चाहिँ छ, फेरि फेरि आउनुपर्ने भइरहन्छ। तर बुद्धलाई नै फेरि हेर्नुभयो भने हेर्नुहोस्, बुद्धको त्यही जीवन अन्तिम जीवन भयो, फेरि बुद्ध आउनुहुन्न, अब शाक्यमुनि बुद्ध आउनुहुन्न। अब बुद्ध नआउने होइन, बुद्ध त अरू अरू बुद्धहरू आउनु होला, मैत्री बुद्ध भविष्यमा आउँछ भनेर उहाँले भन्नुभएकै छ। भोलि पर्सि तपाईँहरू पनि बुद्ध बनेर आउन सक्नुहुन्छ। बुद्धले भन्नुभएको धर्मदेशनाले म पनि भविष्यमा बुद्ध बनेर आउन सक्छु। तर बुद्ध बन्नको लागि चाहिने कर्म, पुण्य, ज्ञान आर्जनको लागि चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। कसैले लामो समय मेहनत गरेपछि बल्ल हुन्छ, कसैको छोटो समयमा हुन्छ। शाक्यमुनि बुद्ध चाहिँ 4 असङ्ख्य 1 लाख कल्पमा सम्यक सम्बुद्ध हुनुभएको, किनभने उहाँ प्रज्ञा अधिक बुद्ध, प्रज्ञा अधिक भनेको चाहिँ फास्ट ट्र्याकमा गएको। अब भविष्यमा जन्मिने मैत्री बोधिसत्व भनेको 16 असङ्ख्य 1 लाख कल्प उहाँलाई लाग्ने बुद्ध हुनलाई, सम्यक सम्बुद्ध हुनलाई। किन? उहाँ श्रद्धा अधिक, उहाँमा श्रद्धा अधिक भनेको चाहिँ तीन किसिमको बुद्धहरू हुन्छ, एउटा श्रद्धा अधिक, एउटा वीर्य अधिक, एउटा चाहिँ प्रज्ञा अधिक। भगवान बुद्ध चाहिँ प्रज्ञा अधिक भएको हुनाले उहाँलाई सबभन्दा छोटो समयमा सम्यक सम्बुद्धत्व फल प्राप्त गर्न सकेको उहाँले। अब श्रद्धाले चाहिँ अलिकति जाँदाखेरि लङ टाइम अझ लिँदो रहेछ कि श्रद्धाले भने, वीर्यले चाहिँ बिचको है, वीर्य भनेको अब सामर्थ्यको कुरा भयो, श्रद्धा भनेको चाहिँ समर्पणको कुरा भयो हैन, प्रज्ञा भनेको चाहिँ ज्ञानको कुरा भयो। हेर्नुहोस्, तीनवटा मार्ग, बुद्धको मार्गमा तीनवटा मार्ग भन्यो भने श्रद्धा मार्ग, वीर्य मार्ग, प्रज्ञा मार्ग। कुन मार्गबाट जाने? तर यो फेरि सबै मार्ग सबैमा हुन्छ है, फेरि अलिअलि चाहिँ सबैमा हुन्छ। जस्तै बुद्धले सप्तत्रिंशक बोधिपक्षीय धर्म भन्दाखेरि सप्तत्रिंशक बोधिपक्षीय धर्ममा पञ्च बल, पञ्च इन्द्रियको कुरा आउँछ। त्यहाँ पञ्च इन्द्रिय भनेको के हो भनेको श्रद्धा इन्द्रिय, बल, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय, प्रज्ञा इन्द्रिय भनेर पाँचवटा हुन्छ कि। श्रद्धाको कुरा पनि त्यहाँ आयो, श्रद्धा भएको कारणले वीर्यको कुरा पनि त्यहाँ आयो, वीर्यपछि स्मृति, स्मृति समाधि, समाधि प्रज्ञाको पनि कुरा आयो नि। भनेपछि त्यो चिज त सबै हामी जेनरल बौद्ध हो भनेर भन्नको लागि यो पालन गर्नुपर्ने मार्गफल प्राप्त गर्नलाई चाहिँ यो पालन गर्नुपर्ने मार्ग नै हो यो सप्तत्रिंशक बोधिपक्षीय धर्म, जसले बोधि लाभतिर लान्छ भनेर बुद्धले भन्नुभएको। बुद्धले महापरिनिर्वाण हुनु अगाडि भन्नुभएको, जबसम्म यो बोधिपक्षीय धर्म पालन गर्ने मान्छेहरू हुन्छन् तबसम्म बुद्धको शासन बचिरहेको हुन्छ। बुद्धको शासन भनेको के हो भन्दाखेरि यही हो, सप्तत्रिंशक बोधिपक्ष। जबसम्म यो चिज बुझेकोहरू, यो चिज जीवनमा पालन गरेकोहरू रहन्छन् तबसम्म बुद्धको जुन अंश, उहाँको वंश है, उहाँको जुन ज्ञानको श्रृङ्खला अटुट रूपमा जान्छ र त्यो पालन गर्ने कोही पनि नभइसकेपछि यो हराएर जान्छ। फेरि रिइन्भेन्सन गर्नुपर्छ, अनि मैत्री बोधिसत्व आउनुपर्छ। मैत्री बोधिसत्व आएर फेरि अब भन्ने कोही छैन, सुन्ने कहीँ छैन, गुरुहरू कोही पाउने होइन, त्यसपछि आफै अनुसन्धान गरेर ल्याउनलाई आउँछन्, त्यस्ता व्यक्तिलाई बुद्ध भनिन्छ। त्यसैले बुद्ध भनेको धेरैजना भइसके, अहिले हुने क्रममा छ र भविष्यमा हुनेछ। तपाईँ हामी पनि बुद्ध हुन सक्छौँ भविष्यमा, तर मेहनत चाहिँ जस्तो गर्यो त्यो अनुसार होइन। लुम्बिनीसम्म जानलाई त अब कोही हिँडेर जान्छन् भने त अब लाग्ला नि 3-4 घन्टै लाग्न सक्ला, साइकलमा गयो भने 2 घन्टा लाग्ला, मोटरसाइकलमा आधा घन्टा लाग्ला होइन, प्लेनमा गयो भने त 3 मिनटमा पुग्ला नि त। भनेपछि कुन कस्तो किसिमको चाहिँ हामीले साधन लिएको छ त्यो अनुसार चाँडै पुग्छ कि ढिला पुग्छ भन्ने त हुन्छ। फेरि जाने मन पनि गरेन, अब बाटोमा हिँड्दै हिँडेन भने अझ उल्टो बाटो हिँड्यो भने के हुन्छ? लुम्बिनी जाने र जाने चाहिँ पूर्वतिर फर्केर गयो भने त रामग्रामतिर पुगिन्छ, लुम्बिनी त झन् झन् टाढा हुँदै जान्छ होइन। त्यसैले जापानिजहरूको प्रोभर्ब मलाई त्यो बडो राम्रो लाग्छ क्या। उहाँहरूले के भन्छ भने त्यो रेलमा बसेर गइसकेपछि गलत मार्गमा गएको छ भने जतिसक्दो चाँडै त्यहाँबाट उत्रुनु बेस रे क्या, नभए आफ्नो डेस्टिनेसनबाट झन् झनै टाढा हुँदै जान्छ। त्यसैले जहाँ सबभन्दा नजिकको स्टेसन छ त्यहाँ ओर्लेर अनि त्यहाँबाट यात्रा सुरु गर्नु, नभए त जति टाढा गयो त्यति फेरि वापस आउनुलाई समय बढी लाग्छ भन्छ। त्यसैले अब तपाईँ हामीले यात्रा गर्न थाल्नु गर्नै पर्यो। जो चाहिँ कहिले यो बुद्धको शिक्षा सुन्न आएकै छैन उहाँहरू त सुरु नै भएको छैन भन्नु पर्यो नि त। जसले सुन्यो त्यसपछि केही केही अभ्यास गर्न थाल्यो, एक दुई पाइला त हिँड्यो। फेरि कन्फ्युसियस भनेको चाहिँ यहाँ छ चाइनिज एकदम गुरुको उहाँको कुरा होइन, 1000 माइल त्यो को यात्रा एक पाइलाबाट सुरु हुन्छ। गर्दै नगर्नुभन्दा एक पाइला मात्र हिँड्नु पनि बेस। ल ठिकै छ, आज एकैचोटि फाइनल डेस्टिनेसन नपुगौँला, तर सुरुवात गरिसकेपछि अझ हाम्रो के भन्ने चलन छ, सुरुवात गर्यो त 50% डन, गर्छु भनेर सुरु गर्यो भने 50% भएको सरह लिइन्छ। 100% हुनलाई कति वर्ष लाग्छ थाहा छैन, तर सुरुवात त भयो। जसले त्यो विचारै गरेको छैन उहाँहरूले के गर्नु सक्दैन होइन। त्यसैले अब एक दिन मृत्यु त भएर जानुपर्छ। मृत्यु भइसकेपछि कहाँ जान्छ भन्ने कुरा केमा भर पर्छ त? अब यो प्रसङ्गतिर हामी हेऱ्यौँ भने खड्गटे संसारमा रहेकाहरूमध्ये कस्तोहरू देवलोकमा उत्पन्न हुन्छन्, कस्तोहरू मनुष्य लोकमा उत्पन्न हुन्छ, कस्तोहरू दैत्य लोकमा उत्पन्न हुन्छ, कस्तोहरू तिर्यक लोकमा उत्पन्न हुन्छ, पशु पक्षी भएर जन्मिन्छन्, कस्ताहरू प्रेत लोकमा उत्पन्न हुन्छ र कस्ताहरू नर्क लोकमा उत्पन्न हुन्छ भन्ने कुराहरू तपाईँ हामी यहाँ कुरा गरिसक्यौँ। 10 गतिको बारेमा तपाईँहरूलाई मैले यहाँ धर्मदेशना गरेको छु, त्यसलाई रिफरेन्स रूपमा लिन सक्नुहुन्छ। आज त्यो विषयमा धेरै चाहिँ प्रवेश नगरौँला, तर हामीले अहिले कम्तीमा के बुझ्नु जरुरी छ त, यो जीवनमा मृत्यु भइसकेपछि अर्को जीवनमा जान सक्छ। बुद्ध चाहिँ उहाँको अन्तिम जीवन भयो, महापरिनिर्वाण हुनु भनेको फेरि उहाँ जन्मिनुहुन्न, शाक्यमुनि बुद्ध जन्मिनुहुन्न। किनभने उहाँ नजन्मिनुको कारण के हो त? उहाँको चित्त निरोध भइसक्यो, भनेको मतलब मन खाली भइसक्यो, मनमा इच्छा चाहना आकांक्षा के पनि छैन, गर्नुपर्ने काम सकिसक्यो, उहाँको सबै डन। र उहाँलाई फेरि चाहिन्छ भन्ने भाव, इच्छा चाहना आसक्तिहरू के पनि नरहिसक्यो, त्यसैले उहाँको जन्म छैन। त्यो चिज त उहाँले 35 वर्षको उमेरमा भनेको हो नि, 35 वर्षको उमेरमै उहाँले भनेको, अनेक जाति संसारं सन्धा विषनुमेषं गएकारण भिक्खिन दुःख जाति पुनः पुनः जन्म जन्म म यति जन्म मरे, जन्मे फेरि जन्मे फेरि मरे, फेरि जन्मे फेरि मरे, यो किन भइरहेछ, कसले मलाई जन्म दिइरहेछ भनेर खोज्दै हिँडेको त मेरो इच्छा चाहना मैले नै इच्छा राखेको कारणले म जन्मिरहेको रहेछु। मेरो इच्छा चाहना अब समूल जरासहित नष्ट गरेँ, हे गृहकारक अब तिमीले मलाई जन्म दिन सक्दैनौ, यो मेरो अन्तिम जन्म हो भन्नुभयो नि उहाँले। उहाँबाट मुखबाट उद्गार निक्लेको त्यो हो नि। त्यसरी त्यहाँबाटै उहाँको जीवन समाप्त भइसक्यो। 35 वर्षको उमेरमा उहाँले बुद्ध स्वरूपाधिशेष निर्वाण लाभ गरिसकेपछि उहाँ चाहे 36 वर्षमा मृत्यु होस् या 50 वर्षमा मृत्यु होस्, उहाँको फेरि जन्म छैन। उहाँको लाइफ जतिसुकै लामो होस् या जतिसुकै छोटो होस्, त्यहाँ के पनि अब बाँकी रहेन, त्यो अवस्थामा पुगेको। तर हामी यति धेरै इच्छा पालेर बाहेक बसेका छौँ भित्र, यस्तो होस् उस्तो होस्, यस्तो गर्नु छ उस्तो गर्नु छ, यस्तो हेर्नु छ उस्तो हेर्नु छ भनेको कारणले फेरि फेरि जन्म लिन्छ। अनि कसरी जन्म लिन्छ त भन्दाखेरि जीवनभरि गरेको कर्म अन्तिम अवस्थामा याद आउने हो। अब यहाँ चाहिँ यो हाम्रो प्रेतलाई चाहिँ के आयो त विचार, मर्ने बेलामा मेरो सम्पत्ति भन्ने आसक्तिले गर्दा प्रेत लोकमा उठाउनु भयो। यो गोयनका गुरुले एउटा राम्रो प्रसङ्ग भनेको तपाईँहरूलाई मैले राखेको थिएँ पहिला, सायद याद छ भने त्यसलाई फेरि धेरै समय बिताउँदिनँ मैले। एकजना राजा धेरै धनी, अब राजा भएपछि सबै प्राप्त, आफ्नो छोराछोरी भएको, युवराज सबै भएको, सबै पूर्ण भइसक्यो। अब यसरी मात्र जिएर म मरेँ भने त अब ज्ञान प्राप्त गर्नु त बाँकी छ भनेर सब आफ्नो छोराछोरीलाई राज्य दिएर होइन, अनि श्रीमतीलाई पनि म अब जान्छु ध्यान बस्न जान्छु भनेर जङ्गलमा ध्यान बस्न जानुभयो। ध्यान बस्यो एक दिन होइन दुई दिन होइन, बस्दा बस्दा चित्त झन्झन शुद्ध हुँदै गयो, मन शान्त हुँदै गयो। एक दिन चाहिँ के भयो भने त्यहाँ एउटा बाघले चाहिँ एउटा मृग होइन, बच्चा पेटमा भएको मृगलाई झम्टेको, च्याप्प समातेको, अनि बच्चा पनि जन्मेर ध्यान बसिरहेको उहाँको राजाको काखमा ठ्याक्कै परेर क्या बाघले चाहिँ मृगलाई लिएर गयो। आँखा खुल्यो, ध्यान बसिरहेको के भयो भनेर बाघले आमा चाहिँ लग्यो, बच्चा आफ्नो काखमा। अब काखमा आइसकेपछि यो बच्चा हुर्काउनु त मेरै जिम्मा होला भनेर बच्चा त्यो मृगको बच्चालाई हुर्काउँदै गयो। अनि अब त्यही हुर्काउने क्रममा त्यहीँ भएको के के चिजहरू छ ल्याएर खुवाउने गर्दा गर्दा अब त्यो राजाको पनि मृत्यु हुने बेला भएछ। मृत्यु हुने बेला भइसकेपछि अब लास्टमा सम्झेको के त, मृगको बच्चा के हुने होला भनेर सम्झेर मरेको मृग भएर जन्मेछ। भनेको मतलब के हो त, लास्ट टाइम, लास्ट मुमेन्ट, मृत्यु हुने बेलामा जस्तो किसिमको चित्तवृत्ति हुन्छ त्यस्तै हाम्रो जीवन हुन्छ कि। मृत्यु हुने बेलामा जे सम्झ्यो त्यो अनुसार। फेरि मृत्यु बेला हुने बेलामा के सम्झिन्छ त, जीवनभरि जे गर्छौँ त्यही सम्झिन्छ नि प्रायः त। त्यसैले ध्यान बस्यो भने ध्यान बसेरै मृत्यु हुन सक्छ भने। कहिले नबसेको मान्छेलाई मर्ने बेलामा ल फलानाको नाम लियो, यो नाम लियो, बुद्ध नाम लियो, नारायण नाम लियो भनेर सक्दैन। दिनभरि नारायण जपिरहेको मान्छे, हरेक महिना महिना चाहिँ नारायण जपिरहेको मान्छे भयो भने त नारायण याद आउने हो होइन। बुद्धम शरणम गच्छामि भनेर दिनदिनै भनिरहेछ भने पो मृत्यु बेलामा बुद्धम शरणम गच्छामि। त्यो कुरा तपाईँहरूलाई मैले जानकारी दिएको थिएँ। एउटा शिष्य, एउटा छोराको प्रसङ्ग, जो धनी थियो, आफ्नो छोरा चाहिँ गरिब, के अरे छोरा गरिब, छोरा बिरामी, मृत्यु हुन लागेको बेला आँगनमा बाहिर राखिरह बुद्धले ध्यान बसेर यो बच्चालाई उद्धार गर्नु पर्यो भनेर आउनुभएको। बच्चाले यसो टाढैबाट हेर्दाखेरि बुद्ध देख्नुभएको अनि मनमनै बुद्धलाई वन्दना गरे भनेको, मनमनै मात्र, भेट्न पाए पनि छैन, ओ टाढा छ, तर बुद्ध आयो भने थाहा पाइसक्यो। बुद्धको अब जुन भिक्षुहरू अगाडि पछाडि पछाडि राखेर बुद्ध अगाडि शान्त भएर आइरहनु भएको देखेपछि उहाँ त बुद्ध हो, मनमनै मात्र वन्दना बुद्धलाई भनेको, भन्नासाथ मृत्यु हुनासाथ त देवलोकमा उत्पन्न भयो। अन्तिम चित्त यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो राखेको। त्यसैले हिजो मैले एउटा 7 point of mind training हेरिरहेको थिएँ साङपा रिम्पोछे गुरुको। मृत्यु हुने बेलामा के गर्नुपर्छ भने राइट साइडेड, यसरी दायाँ कोल्टी बस्नुपर्छ भनेर लेखेको छ कि। अनि बुद्ध पनि त्यसरी नै जानुभएको थियो। भगवान् बुद्ध महापरिनिर्वाण हुँदाखेरि दायाँ कोल्टी फरेर यसरी बस्न साथ यताको हाम्रो नाडी खुल्छ क्या, लेफ्ट साइड। यो लेफ्ट साइडको नाडी चाहिँ पोजिटिभ इनर्जीको हुँदो रहेछ क्या। यता कोल्टी पऱ्यो भने यो दायाँ खुल्छ, दायाँ चाहिँ नेगेटिभ इनर्जीहरू च्यानल हाम्रो नाडीहरू शरीरमा नेगेटिभ हुँदो रहेछ। मृत्यु हुने बेलामा पोजिटिभ कसरी ल्याउने भन्ने पोस्चरको कुरा रहेछ क्या त्यो चाहिँ। अब भगवान् बुद्धको पोस्चरलाई उहाँको त हरेक एउटा एउटा चिजलाई अनुसन्धान गर्यो भने त्यो हामीले पत्ता लगाउन सक्छौँ। अनुसन्धान गरेर हेर्नु पऱ्यो उहाँ कसरी बस्नुहुन्थ्यो, होइन, क्रस लेग, त्यो लोटस पोस्चर होइन, खुट्टा माथि राखेर बस्ने, हात यसरी राख्ने किन? उहाँको त अब यहीँ आउने एकजना हाम्रो गुरु हुनुहुन्छ नि, मगर उसको डिएसपी, उहाँले निकाल्नु भएको छ मुद्राको किताब, मलाई पनि दिने ल्याउनु भयो। यस्तो गऱ्यो भने के हुन्छ, यस्तो गऱ्यो भने के हुन्छ, यस्तो गऱ्यो भने के हुन्छ, यी सबै चिजको चाहिँ तपाईँको सिग्निफिकेन्स छ क्या। भने मतलब यो हातहरूलाई कसरी राख्दाखेरिमा शरीरमा कुन चाहिँ नाडीमा असर पर्छ र त्यो इफेक्टिभ हुन्छ भन्ने कुरा छ। हाम्रो शरीरमा कुन कहाँ छुँदाखेरि अब अकुपङ्क्चर अकुप्रेसरहरूले त पुरै त्यसलाई युज गरेछ होइन। ढाड दुखेछ भने कहाँनिर थिच्यो भने त्यो ढाडको नसामा असर पर्छ। अब हामीले चाहिँ त्रिसमाधि योगहरू गर्छौँ। योग गर्दाखेरि के भन्छ भने यो अगाडिको जुन घाँटीका भन्छ होइन, यो कपाल भन्छ, कपाल, यो कपाल, यो चाहिँ दाँत र नङसँग सम्बन्धित नाडी भनिरहेको छ। हो, त्यस्तो स्टडी हुन जरुरी छ क्या। दाँतको प्रब्लम, नङको प्रब्लम, यो यहाँको चाहिँ नर्भसँग यसको कनेक्सन छ भन्ने कुरा भन्छ उसले, तर त्यो के हो कसरी हो भन्ने कुरा अनुसन्धान गरेपछि मात्र थाहा पाउँछ। तर त्यस्तो चिजहरू छ। आँखाको चाहिँ सम्बन्ध कलेजोसँग छ भन्छ, आँखाको सम्बन्ध कलेजोसँग छ। अनि म चाहिँ आँखाको डक्टर भएर चाहिँ मैले एउटा कुरा चाहिँ यसमा छ भन्ने मलाई लाग्छ के भने हाम्रो शरीरमा हामीले खाएको भिटामिन ए चाहिँ डिपोजिट हुन्छ लिभरमा, अनि हाम्रो आँखालाई भिटामिन ए चाहिन्छ कि हेर्नको लागि। त्यो रोडोप्सिन साइकल भन्ने हुन्छ, भिटामिन ए साइकल चलिरहेको हुन्छ, जसले हामी हेरिरहेको हुन्छ नि, हेरेको कारणले पनि भित्र साइकल चलिरहेको हुन्छ कि हाम्रो भिटामिन ए को साइकल चाहिँ त्यहाँ चलिरहेको हुन्छ, उसलाई भिटामिन ए चाहिन्छ भनेपछि लिभर ठिक भयो भने आँखा सबल हुन्छ भन्ने कुराको रिलेसन चाहिँ कोरिलेट गर्न सकिन्छ। यी सारा चिजहरू त अध्ययनका विषयहरू हुन्, तर बुद्धको एउटा एउटा चिज उहाँले होइन बस्ने तरिकाहरू, हिँड्ने तरिकाहरू त्यो हेऱ्यो भने चाहिँ त्यो हाम्रो जीवन उपयोगी हुन सक्छ जस्तो लाग्छ है। त्यसैले अब हामीले चाहिँ कुरा गरिरहेका थियौँ कि हामी जस्तो किसिमको चाहिँ मृत्यु हुने बेलामा जस्तो सम्झौँ त्यस्तै किसिमको जन्म हुन्छ क्या। अब यहाँ विमान जो प्रेत हुनुहुन्छ, हाम्रो प्रेत भनेछ, मर्ने बेलामा आफ्नो सम्पत्ति सम्झेर मरेको कारणले प्रेतलोकमा उत्पन्न भयो। प्रेतलोकमा उत्पन्न भयो। तर अब महत्त्वपूर्ण कुरा के आउँछ, आजकल मान्छेहरू आए गर्नु पर्दैन, पितृको नाम निमित्त दान गर्नु पर्दैन, त्यसो त्यो झुट हो है, त्यसो पछि नलाग्नुहोस्। जसले बुझेकै छैन उसले बोल्नु ठिक हुँदैन क्या। भगवान बुद्धको जीवनीमा छ कि छैन यहाँ आफ्नो बुवालाई दान दिएको त्यहाँ प्राप्त भयो कि भएन? त्यो जसले चाहिँ न बुद्धको शिक्षालाई लजिकली ठिक गरेको छ, न ध्यान बसेर हेरेको छ, न ध्यान बसेर दर्शन गरेको छ, त्यस्तो नभएका मान्छेहरूले बोल्छन् र बिग्रिन्छन् समाज। फेरि कसै कसैले नदेखेर नदेखेको भरमा पनि उसले यस्तो यस्तो हुन्छ भनेर भन्यो भने पनि बिग्रिन्छ। दुईटै चिजमा बिचमा बसेर हेर्नुपर्छ क्या। बुद्धको शिक्षा जहिले पनि मध्यम प्रतिपदा, मध्यमवाद, बिचमा बसेर हेर्नुपर्छ। एक्सट्रिममा जानै हुँदैन कि, होइन पनि भन्नु हुँदैन, हो पनि भन्नु हुँदैन कि। होइन भन्नलाई पनि प्रमाण हुनुपर्छ, हो भन्नलाई पनि प्रमाण हुनुपर्छ। र आज मैले कुरा तपाईँलाई राखेको चाहिँ यो प्रमाण हो है। के प्रमाण हो भने बुद्धको जीवनको प्रसङ्ग, बुद्धको जीवनी कालमा श्रावस्तीमै भएको घटना, बुद्धलाई सङ्घलाई दान दिएर पुण्य कमाएको फल, पुण्य कमाएर पनि त्यसको परिणाम गरेको फल। ल हेर्नुहोस् कति चिज छ। कुरा त सामान्य हो, घटना त सामान्य हो, तर यसलाई हामीले विवेचना गरेर हेर्नुपर्छ, टुक्रा टुक्रा गरेर हेर्नुपर्छ। भगवान बुद्धले जहिले पनि इन्क्वायर, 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 इन्भेस्टिगेट भन्छ, इन्भेस्टिगेट होइन, छानबिन गर, विचार गरेर हेर, अनि बल्ल त्यसलाई हामीले चाहिँ एक्सेप्ट गर भन्छ कि भगवान बुद्धले। होइन आफै चिन्नेर ए उहाँले भनेको होला भनेर गर्ने पनि होइन, उहाँले भनेको त्यसैले गर्नु हुँदैन भन्ने पनि होइन। आजकल यस्तो लहर चलेको छ, गर्नु श्राद्ध पनि गर्नु पर्दैन, दान पनि गर्नु पर्दैन। दान दिएन भने त कोही भिक्षु सङ्घको जीवन नै चल्दैन ल जाऊ, किनभने काम गरेर खाने त होइन नि त उहाँहरूले। त्यस्तो एक्सट्रिममा नै जाने। अहिले चाहिँ समाजमा यस्तो किसिमको एउटा नकारात्मक सोच पनि हाबी भइरहेको छ, त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यस्तो होइन है, हामीले मृत्यु भएर गएका पितृहरूको नाममा दान दिने त्यो हाम्रो कर्तव्य हो। एउटा चाहिँ आफूलाई उहाँहरूले गर्नुभएको कारणले नै उहाँहरूप्रति कृतज्ञताको भाव आउनु पर्यो। दोस्रो, उहाँहरूको नाममा जसलाई दान दिन जान्छौँ उहाँहरूको जीवन चलाउनु पनि त हाम्रो कर्तव्य हो, किनभने उहाँहरू ध्यान बस्नुहुन्छ र समाज उत्थानको निमित्त धर्मदेशना दिने काम गर्नुहुन्छ। त्यसैले उहाँहरूलाई दान दिने हाम्रो काम हो, त्यसरी पनि सोच्न सक्नु पर्यो। र अर्को, त्यो दान दिएको कारणले त्यो पुण्य परिणाम ल हेर्नुहोस्, गर्ने एउटा काम, तर त्यसलाई के गर्ने भन्दाखेरि यस्तो होस् भनेर विस गर्ने क्या। तर विस गर्ने भन्यो भने नेगेटिभ विस गर्नु भएन। विस गर्ने पनि हुन्छ नि, मैले यस्तो गरेको कारणले उसको बिग्रियोस्, यो चाहिँ फेरि नेगेटिभ प्र्याक्टिसनरहरूको काम हो है, यो चाहिँ गर्नु हुँदैन। मैले तपाईँले खुवाएको छु है देवी देवता, तपाईँले उसको बिगारिदिनुहोस्, यस्तो पनि हुन्छ समाजमा मान्छेहरू है, उसलाई बिगारिदिनुहोस् म तपाईँलाई खुवाउँछु भने, त्यो प्र्याक्टिस चाहिँ गलत हो, त्यस्तो प्र्याक्टिस चाहिँ गर्नु हुँदैन। मैले जुन पुण्य कर्म गर्न सकेको छु यसको कारणले राम्रो होस्,